थियो नि, रबि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ। आफ्नो कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल हुन्छ।
संसदमा देखाएको चाहिँ के थियो, त्यो कागजमा के थियो माननीयज्यू?
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला, तथ्य प्रमाण जे जति कुराहरू छन् त्यसका पक्ष विपक्षमा सबै कुरा सम्मानित अदालतमा छलफल बहस हुन्छ।
तर गगन थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नुभयो भने यसमा चाहिँ के भन्नुहुन्छ?
सम्मानित अदालतमा गएको विषयमा सम्मानित अदालतमा छलफल हुन्छ, बहस हुन्छ, तथ्य छ कि छैन, प्रमाण छ कि छैन भन्ने। अब अदालतमा गयो, अदालतलाई कुरौँ।
हिजोको फोटोको विषयमा के छ? जस्तो गृहमन्त्रीको चाहिँ लापरवाही हो भन्ने खालको टीका टिप्पणी भइराख्दा के भन्नुहुन्छ?
यो विषय पनि त अदालतमै जाला, अदालतमै छलफल होला।
भ्रष्टाचारको विषयमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टीका टिप्पणी हुने गर्छन् क्या? गगन थापा भन्ने बित्तिकै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति विरुद्ध बोल्ने युवा नेता निकै नै आशा गरिएको भावी प्रधानमन्त्रीका रूपमा जनताले हेरेको हो क्या तपाईँलाई। तर पछिल्लो समय तपाईँ विरुद्ध नै जुन खालको टीका टिप्पणी हुन्छ नि, अब गगन थापाले पनि यो देशको नेतृत्व गर्न सक्दैन भन्ने खालका टीका टिप्पणी हुँदै गर्दाखेरि भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ। संसद, संसदीय समितिहरू जुन ठाउँमा जुन कुराहरू बोल्नुपर्ने हुन् ती कुराहरू बोल्ने कुराहरूको बारेमा म सचेत छु, रहन्छु, होइन। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनुभएको छ, भन्न पाउनुभएको छ। हाम्रो लडाइँले, हाम्रो आफ्नो सङ्घर्षले यो बेलामा तपाईँले जुन कुरा भन्नुभयो कि प्रश्नहरू छन्, यी कुराहरू छन् भन्ने, तपाईँहरूले प्रश्नहरू उठाउँदै गर्ने, ती प्रश्नहरूबाट हामीले सिक्दै गर्ने, आफ्नो कुरा राख्दै गर्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा के कुराहरू बोल्नुपर्छ भन्नेमा म सचेत छु। धन्यवाद।
सरकारको विषयमा के छ?
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन र
यो मन्त्रीमण्डलको फेरबदलको पनि चर्चा छ नि, र गृहमन्त्रीमा अब गगन थापा जाँदैछन् भन्ने पनि छ क्या?
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन। तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न नि, तपाईँको आत्मीय दाई पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रबि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने पनि मैले 50 पटक दिने उत्तर यही नै हुन्छ।